जी संगत जी, सभी संगत को जय गुरु जी और गुरु जी महाराज के चरणों में प्रणाम, कोटि कोटि प्रणाम। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। संगत जी, आज का जो सत्संग आपके बीच में शेयर करूंगी उसको श्रद्धा भाव के साथ सुने, अंत तक सुने, ज़्यादा से ज़्यादा शेयर करें अपने गुरु परिवार में और चैनल को शेयर करें, सब्सक्राइब भी करें संगत जी। और आपको भी अपने सत्संग शेयर करने हैं तो आप इस नंबर पर अपना ऑडियो रिकॉर्ड कर कर भेज सकते हैं, 9540011776। आपका सत्संग भी बहुत जल्दी अपलोड किया जाएगा। संगत जी, सत्संग को जरूर सुने, पूरा सुने, क्योंकि सत्संग सुनने सुनाने वाले दोनों का ही कल्याण होता है संगत जी। तो चलिए संगत जी, गुरु जी महाराज की आज्ञा लेंगे और आपके बीच में सत्संग को शेयर करेंगे। जय गुरु जी।
जय गुरु जी, जय संगत जी। संगत जी, मैं अपना छोटा सत्संग शेयर करना चाहती हूँ गुरु जी के मंत्र जाप से। ओम नमो शिवाय, शिव जी सदा सहायक। ओम नमो शिवाय, गुरु जी सदा सहायक। जय गुरु जी, जय संगत जी। संगत जी, मेरे को 3 साल से गुरु जी का स्वरूप नहीं था मेरे पास। मैं अपना मोबाइल में यूट्यूब पे, फेसबुक पे देख के गुरु जी को शुक्राना शेयर करती थी। कल मेरे को गुरु जी ने अपने गुरुगांव मंदिर में बुलाया शिवरात्रि के दिन। मैं बहुत खुश हुई। मेरे अंकल बहुत बीमार थे, उनको लेके गई, पहले से भी बेटर है थोड़े। गुरु जी को कृपा, मैंने गुरु पे से कहा कि गुरु पा आप चलो हमारे साथ, अंकल को लेके चलो, वैसे ही लेके आना गुरु पा। गुरु पा ने सही सलामत हमको लेके गए अपने दर्शन, गुरु जी पा के दर्शन अच्छी तरह हुए। वो हमने समोसा प्रसाद खाया, लंगर प्रसाद लेके आए, गुरु जी का स्वरूप मिला, गुरु जी के अच्छे थे दर्शन हुए हमको। और गुरु पा का स्वरूप मैंने पहली बार मैंने अपने लड़की के घर में ऑस्ट्रेलिया में देखा था, वही स्वरूप से मेरे पास मेरे गुरु पा हमारे घर में आए। शुक्राना गुरु पा, लाख लाख शुक्राना। मैंने कभी नहीं सोचा था कि आप वही रूप में मेरे घर में आओगे। गुरु जी आप ही डिसाइड करना, आपने किधर किधर आपका स्वरूप लगाना है, किधर आपका स्वरूप रखना, वो तो डिसाइड आप ही करेंगे गुरु पा। मुझे तो कुछ समझ नहीं आ रही क्यों मैं तो पढ़ी लिखी नहीं हूँ गुरु पा, मैं ज़्यादा ना पाठ पूजा कर सकती हूँ। हाँ, मैं राधे ना नाम लेती रहती हूँ, गुरु पा का शुक्राना करती रहती हूँ गुरु पा। 3 बच्चे ऑस्ट्रेलिया में, उनकी रक्षा करना। और लड़का है भाईंदर में, उसके 2 बच्चे हैं, बहू है। लड़का बीमारियों से जूझ रहा है गुरु पा, उसकी बीमारियाँ ठीक करना। और उसको वो कर्जे से डूबा हुआ, कर्ज हो रखा है, उसकी वजह से वो नशा करने लग गया गुरु पा, उसको नशा भी मुक्त करना, कर्ज मुक्त करना, उसकी नौकरी का ख्याल रखना गुरु पा। तुम्हारे पोता पाती है 12वीं में, पोती का भी परीक्षा खत्म होने वाली है, उसके अंग संग रहना। और छोटा पोता है उसके भी अंग संग रहना, सब उनको ब्लेस करना गुरु पा। 3 बच्चे हॉस्टल में, उनको ब्लेस करना, वो भी आप ही की संगत है गुरु पा। अभी लड़का जुड़ा नहीं, मानता नहीं गुरु पा, वो बचपन से बीमारियों से जूझ रहा है गुरु पा। उसकी लाइफ में कुछ इतना अच्छा नहीं हुआ गुरु पा, सब खराब ही हुआ गुरु पा। आप एक पिता होके अपने बच्चे को पकड़ लेना गुरु पा, अपने बच्चे का हाथ अपने सिर पे रखना, उसके सिर पे रखना गुरु पा, अपना हाथ उसके सिर पे, उसके बच्चों के सिर पे रखना, उसको बीमारियों से मुक्त करना, नशा मुक्त करना, कर्जा मुक्त करना गुरु पा। मैं तो आपसे अرداس लगाती हूँ दिन रात गुरु पा। मेरे को कोई पैसा, प्रॉपर्टी, कोई धन दौलत नहीं चाहिए, जो है आप उसी में बरकत देना, मैं उसी में खुश हूँ गुरु पा। देने वालों में से मेरे को रखना, आगे लेने वालों में से मत रखना गुरु पा। जो भी हो, जितना भी हो मेरे से, मैं उतना कर सकूँ, बस जितनी मेरी हैसियत उतना मैं कर सकूँ गुरु पा, उसमें से रखना, लेने देने वालों में से रखना, लेने वालों में से नहीं गुरु पा। किसी के हाथ के نیچے ہاتھ نہ پھیلاؤ، اس میں مت رکھنا گرو پا۔ اور گرو پا پہلے سے میرے بہت کام بنے ہیں، ساکھ ساکھ آپ آئے ہو، کبھی بٹرفلائی کے روپ میں، ابھی پرسوں آئے تھے، 4 دن پہلے، صبح سے شام تک تھی بٹرفلائی مر گئی۔ کیا معلوم کون سے کشٹ ہمارے اوپر آئے تھے گرو پا، جو لے کے چلے گئے آپ گرو پا۔ شکرانہ میرے مالکا، جو آپ ہمارا اتنا دھیان رکھتے ہو، ہمارے انگ سنگ رہتے ہو گرو پا۔ میں پڑھی لکھی نہیں ہوں، مجھے معاف کر دینا گرو پا، مجھے کچھ آتا نہیں ہے، میں نہ کوئی میرے ساتھ ہے، میں کہیں ستسنگ میں نہیں جا پاتی، کہیں نہیں، کیوں انکل کی طبیعت خراب ہے گرو پا، مجھے کچھ پتہ نہیں ہے یہاں کا۔
وہ تو آپ نے بلایا، اپنے درشن کرنے۔ کب سے میسج کر رہے تھے، میرے بڑے مندر آ لنگر پرساد کا، میرے بڑے مندر آ لنگر پرساد کا۔ گرو پا آپ نے ہی بلایا، آپ ہی لے کے گئے، آپ ہی مجھے گھر تک ہمارے کو انکل کو چھوڑ کے گئے۔ گرو پا شکرانہ میرے گرو پا، لاکھ لاکھ شکرانہ۔ آپ میرے ماتا پتا، سکھا بندھو سب آپ ہی ہیں گرو پا۔ میں انسان پر بھروسہ نہیں کر سکتی گرو پا، میرے ساتھ بار بار دھوکے ہوئے ہیں، میں کسی پہ بھروسہ نہیں کر سکتی گرو پا۔ آپ ہی میری رکشا کرو۔ جو بھی میرے لیے، میرے بچوں کے لیے، میرے انکل کے لیے برا کر رہے ہیں، ان کو بھی سن بدھی دو گرو پا، سب ٹھیک کر دو گرو پا، بیماری سے مکتی دو انکل کو، بچوں کو، سب قرض مکت کرو، نشہ مکت کرو گرو پا۔ میرے ہاتھ جوڑ کے آپ سے بنتی ہے گرو پا، میری ارداس پوری کرنا۔ سنگت جی میرے، آپ بھی گرو پا سے بنتی کرنا، ہماری ارداس پوری کرنا گرو پا۔ جو بھی ہم سے بھول چکا میں کشما کرنا۔ میں اپنے ستسنگ کو یہیں دینا چاہتی ہوں، میں اگلے ستسنگ کی تیاری کرنا چاہتی ہوں۔ اوم نمو شیوائے، شیو جی سدا سہائے۔ اوم نمو شیوائے، گرو جی سدا سہائے۔ اوم نمو شیوائے، شیو جی سدا سہائے۔ اوم نمو شیوائے، گرو جی سدا سہائے۔ جے گرو جی، جے سنگت جی۔ سنگت جی، جو بھی بھول چکا ہمیں کشما کرنا گرو جی، ہمیں کشما کرنا۔ مورکھ ہوں، اگیانی ہوں گرو پا، لاکھ لاکھ شکرانہ، کوٹن کوٹ شکرانہ میرے گرو پا۔ ہمارا ایسے ہی ہاتھ ہمیں رکھنا گرو پا، ہمارے ایسے ہی کام بناتے چلنا۔ بس اپنا بچوں کو خیال رکھنا، اپنا پریوار کا خیال رکھنا گرو پا۔ میں بچپن سے لے کے آج تک کبھی میں نے سکھ کی زندگی نہیں جی ہے، کبھی چین کی زندگی نہیں جی ہے۔ جب سے میں آپ سے جڑی ہوں، ہاں، میرا دماغ جو ٹینشن میں تھا وہ فری ہوا ہے، بہت کام بنے گرو پا۔ آگے بھی آپ بنائے رکھنا، اپنی بیٹی کا اپنا ہاتھ اپنی بیٹی کے سر پہ، اپنے بچوں کے سر پہ رکھنا گرو پا۔ بس سب ٹھیک کرنا گرو پا۔ شکرانہ میرے مالکا۔ اپنے وشرام دیتی ہوں، اپنے ستسنگ کو یہی وشرام دیتی ہوں، آگے کا ستسنگ کی تیاری کرتی ہوں۔ جے گرو جی، جے شکرانہ سنگت جی۔